हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दु दनवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू? आज पनि हाम्रो पाहुना हुनुहुन्छ सञ्जीव सेन्चुरी, चिन्नुभएको नाम हुनुहुन्छ। आदिम म्युजिक स्टार उदयपुरको सेकेन्ड रनर अपको ताज पहिरिन सफल भाइ सञ्जीव सेन्चुरी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग विभिन्न विविध विविध विधाका गीतहरू पनि सुन्नेछौँ। अत्यन्तै स्वरका धनी व्यक्ति, सुमधुर स्वरका धनी व्यक्ति, पृथक आवाजका धनी व्यक्तित्व हुनुहुन्छ। अत्यन्तै अत्यन्तै मिलनसार, व्यक्तिगत रूपमा अत्यन्तै मिलनसार व्यक्ति, सहयोगी भावनाका व्यक्तित्व हुनुहुन्छ। भाइप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र आदि म्युजिक स्टार उदयपुरलाई एउटा यहाँसम्म पुर्याउनुको लागि उहाँको पनि ठुलो हात रहेको छ र एउटा प्रतिस्पर्धी भाइ पनि हुनुहुन्छ। थोरै मात्रै मार्क तलमाथिको कारणले गर्दा तेस्रो स्थान अथवा सेकेन्ड रनरअपको स्थान हासिल गर्नुभएका भाइलाई आज भने हामी मिडियामा ल्याएका छौँ। आजको हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ सञ्जीव सेन्चुरी भाइ र उहाँलाई स्वागत गर्नुहुन्छ। स्वागत छ भाइलाई।
नमस्कार। आदिम म्युजिकको तर्फबाट यस इन्टरभ्यू हेरेर रहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म सञ्जीव सेन्चुरीको एकमुष्ट नमस्कार भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ नि?
हजुर, एकदमै सन्चै।
अहिले के काममा व्यस्त हुनुहुन्छ? एकदम व्यस्त, बिजी बिजी।
अहिले व्यस्तता भन्नाले पनि भर्खर भर्खरै पढाइलाई अलिकति निरन्तरतालाई स्टप गरेको कारणले फर्स्ट भन्नाले चाहिँ अहिले हाम्रै सङ्गीततर्फै मेरो मेन प्रायोरिटी छ। यसमै चाहिँ अहिले आउने जाने आउने जाने यसैलाई अगाडि बढाइरहेको क्रम छ।
पढाइ भन्नाले म्युजिककै क्षेत्रको पढाइलाई चाहिँ अगाडि बढाउनु भएको हो कि तपाईँको औपचारिक शिक्षालाई फेरि अगाडि बढाउँदै हुनुहुन्छ?
पढाइ मेरो पढाइको क्षेत्र ब्याचलरसम्म गरियो, त्यसपछि अहिले त रोकिएको अवस्था छ। अहिले चाहिँ म्युजिकलाई नै अगाडि बढाइरहेको छ।
यो वास्तवमा धेरै कुराकानी नगरौँ, हाम्रो दर्शक महानुभावले तपाईँको गीतको प्रतीक्षामा हुनुहुन्छ। यस्तो गीत गाइदिनुहोस् कि धेरै त पनि तपाईँलाई चाहिँ पुरानो पुरानो हाम्रो स्वर सम्राट नारायण गोपालको कुराहरू गीतहरू चाहिँ एकदम गाउनुहुन्छ भन्ने कुराहरू चाहिँ जुन अस्ति पनि तपाईँले जुन पर्फर्मेन्स दिनुभयो धेरै कुराहरू त्यो आइरहेको हुँदाखेरि तपाईँले नारायण गोपालकै स्वर सम्राट नारायण गोपालकै लागि होइन, एउटा सम्मानको लागि, उहाँको सम्मानको लागि पनि एउटा मिठो गीत गुनगुनाइदिनुहोस् त।
नारायण गोपालज्यूले गाउनुभएको म एउटा सानो टुक्का अलिकति गीत गाउन चाहन्छु। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए यी आँसु रित्याउ भनेर, तर आँसुले नै मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि। देवता त होइन म पनि धेरै कमजोरी छ मेरो पनि, पीडा वेदना तिम्रो जति त्यति नै त छाया मेरो पनि। रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो जस्तो मुटु मेरो पनि। धन्यवाद।
कहिलेकाहीँ आफ्नै स्वरलाई तपाईँलाई अलिकति लाग्दैन चिन्नु, परिचय गर्न अलिकति चिन्नको लागि अलिकति यो म यतिको गाउँछु भन्ने क्षमतामाथि आफूलाई प्रश्न गर्न मन लाग्दैन? किन सोधिरहेको थाहा छ? तपाईँको जुन गीतमा मिठास छ, जुन न्याय दिनुभयो, यति पुरानो गाना, त्यो पनि स्वर सम्राट नारायण गोपालले गाइरहेको गाना, साथीभाइले कहिलेकाहीँ भन्छन् तपाईँ यो क्षेत्रतिर धेरै अब्बल भविष्य छ, सुन्दर भविष्य छ, तपाईँ लाग्नुपर्छ भनेर परिवारबाट साथीभाइबाट केही प्रश्नहरू आएका छ कि छैन?
अहिलेको समयमा साँच्चै नै भन्नुपर्दाखेरि त्यही साथीभाइको हौसला, त्यही साथीभाइको माया, तारिफ र मेरो स्वर, मेरो कला देखेर मलाई साथ दिनुहुने सम्पूर्ण के हौसलाले गर्दाखेरि सायद यो आवाज पनि अहिलेसम्म जीवितै रहेको छ। उहाँहरूकै मायाले गर्दाखेरि अब अगाडि बढ्ने, अगाडि कहाँसम्म पुग्ने भन्ने कुरा त अब कुन तरिकाले अपर्च्युनिटी होइन, अपर्च्युनिटी सायद मैले नखोजेर पनि होला, नपाएर पनि होला। अहिलेको समय हरेक कुराले डिपेन्ड गर्ने कुरा हुँदैन।
ठिकै छ, तपाईँले त्यो प्रश्नहरू गरिराख्नु भएको छ, साथीभाइहरूको कुराहरू जुन सहयोग र साथको कुराकानी गरिराख्नु भएको छ, तर आफूले यत्तिको गर्छु सक्छु, मेरो क्षमता यहाँसम्म छ भन्ने कुरा यहाँलाई त्यो कन्फिडेन्स र विश्वास चाहिँ छ?
एकदमै एकदमै छ।
म तपाईँलाई दर्शकबिनहरूले अब जुन एउटा गीत सुनिसक्नुभयो कि तपाईँको गीतमा मन्त्रमुग्ध भइसके, अर्को कुनै एउटा गीत गाइदियो पनि हुन्थ्यो भन्ने कतिको माग भइसक्यो होला हेर्ने दर्शकबिनहरूको लागि, उहाँहरूको लागि एउटा गीत जाओस् त फेरि।
उहाँहरूको लागि रामकृष्ण ढकालले गाउनुभएको कुन गीत, रामकृष्ण ढकालज्यूले गाउनुभएको, उहाँको अब के हुन्छ भने सङ्गीत सबै मनपर्ने हुँदाखेरि कुन गाउँ कुन गाउँ कुन गाउँ भन्ने हुन्छ कि, त्यही भएर
गाउनुहोस् न, तपाईँको आफ्नो चोइसले त्यो रामकृष्ण दाईले गाउनुभएको यो गाना चाहिँ मेरो लागि मनपर्छ भन्ने सासले गाउनुहोस् न।
रामकृष्ण ढकालज्यूले गाउनुभएको तिम्रो लागि ज्यान दिन्छु भन्ने तिमी मेरो मनको रहर, सबैको मुटु मनमा बस्ने सफल गीत, उहाँको यो सानो अलिकति थोरै टुक्का गाउन चाहन्छु। तिम्रो लागि ज्यान दिन्छु, तिमी मेरो मनको राजा, तिम्रा लागि ज्यान दिन्छु, तिमी मेरो मनको राजा, सँगै जिउने सँगै मर्ने हाम्रो चोखो चोखो नाता, यो त सब भन्ने कुरा न हो, यो त सब भन्ने कुरा न हो, तिम्रा लागि ज्यान दिन्छु, तिमी मेरो मनको राजा, तिम्रा लागि ज्यान दिन्छु, तिमी मेरो मनको राजा, सँगै जिउने सँगै मर्ने हाम्रो चोखो चोखो नाता, यो त सब भन्ने कुरा न हो, यो त सब भन्ने कुरा न हो। धन्यवाद।
न्याय दिनुभयो, रामकृष्ण ढकाललाई पनि न्याय दिनुभयो। कतिको कुराहरू आउँछ कि तपाईँ हेर्दा ह्यान्डसम हुनुहुन्छ, कतिको कुराहरू आउँछ? जस्तो तपाईँलाई मैले भन्नु खोजेको के भने यतिको ह्यान्डसम पनि हुनुहुन्छ, स्वर त्यस्तै छ होइन, एउटा मृदुभाषी भनौँ होइन, एउटा सुमधुर स्वर, कतिको प्रपोज आउँछ कि आउँदैन? युवतीहरूको जुन आकर्षण हुन्छ नि तपाईँलाई त्यो हेर्ने, तपाईँको व्यक्तित्व हेर्दा त्यस्तो प्रपोजहरू आउने गरिरहेको छ कि छैन? अथवा मायामा फस्नु भएको छ भएको छैन?
मायामा त फस्या छैन, पर्पोजहरू पनि नआउने कुरा त भएन है। अहिले
तर तपाईँले एक्सेप्ट गर्नु भएको छैन भन्ने कुरा हो। मेन कुरो चाहिँ त्यो एक्सेप्ट नगर्नुको कारण चाहिँ के हो? तपाईँलाई त्यो आफूले चाहेको जस्तो ड्रिम गर्ल भन्छ नि, त्यो राजकुमारी नदेखेर नै हो कि के छ त्यस्तो, के छ?
सायद त्यो पनि होला है। अब हजुरआमाले भन्नुहुन्थ्यो कि बाबु देखेर मात्र हुँदैन, लेखेको हुनुपर्छ भन्नुहुन्थ्यो कि।
निधारमा लेखे, निधारमा लेखेको अहिलेसम्म भेटेको छैन।
हजुर लेखेको हुनुपर्छ, सायद त्यही भएको होला है।
त्यो भयो भने पक्कै पनि गर्नुहुन्छ भन्ने कुरा। अलिकति मैले तपाईँलाई अलिकति तर्फ गएँ, तपाईँको आवाज यति मिठो छ। भर्खरै उदयपुरमा चाहिँ आदिम सामुदायिक सांस्कृतिक कला केन्द्रले आदिम म्युजिक स्टार उदयपुरमा सञ्चालन पनि गर्यो। विभिन्न ठाउँबाट आउनुभएका प्रतिस्पर्धी आफै आफ्नै लेभलका प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। उपाधिमा चाहिँ तपाईँले सेकेन्ड रनर अप उपाधि जित्नुभयो। समग्रमा यो आदि म्युजिक स्टार उदयपुरलाई तपाईँले र तपाईँको त्यो कार्यक्रमको होल एज अ होल कसरी विश्लेषण गर्नुभएको छ?
त्यो विषयलाई म चाहिँ स्पष्ट नै छु है, किनकि सबैले आफ्नो कलाको सम्मान पाउनुभएको है। अब कलाकारिता क्षेत्रमा अब सिङ्गिङ त्यो पनि फाइनल जस्तो कुरामा के हुन्छ भनेदेखि अब सबैजना होनारै थियौँ हामी। त्यही हो, कसैको अब जति नै होनार भए पनि त्यो मेन मञ्चमा गइसकेपछि जति नै ट्यालेन्ट भए पनि, जति नै आफ्नो प्रतिभा भए पनि त्यहाँ जजहरूको अगाडि बसिसकेपछि अलिकति कहाँ खुस्किन्छ भन्ने कुरो त्यो सबैको आफ्नै नसिब होइन। अनि म चाहिँ जे होस् स्पष्ट छु यो विषयमा। मैले जुन टाइटल पाएको छु त्यसमा म खुसी छु, एकदम।
खुसी हुनुहुन्छ, कुनै त्यसमा डाउट गर्ने त्यो हुँदैन।
छैन छैन, एकदम छैन,
कला जजहरूलाई सम्मान गर्नुहुन्छ र आफ्ना सहपाठी साथीहरू सबैलाई सम्मान गर्नुहुन्छ र त्यसलाई सहज रूपमा यहाँले स्वीकार
एकदमै मैले त्यो सहज रूपमा स्वीकारेको छु, एकदम एकदम म खुसी छु।
तपाईँको त्यति मात्रै तपाईँले जुन गाउनुभयो, पर्फर्मेन्स दिनुभयो त्यो फाइनल राउन्डमा होइन, फिनालेमा तपाईँलाई जुन गीत गाउनुभयो, जुन गीतबाट तपाईँले धेरै प्रशंसा बटुलेको गीत चाहिँ कुन हो, त्यो अलिकति गुनगुनाइदिनुहोस् त।
ए, त्यो मैले प्रशंसा बटुलेको मैले दुईवटा गीत गाएको थिएँ त्यहाँनिर। एउटा कर्णदासज्यूले गाउनुभएको गीत थियो अनि अर्को चाहिँ उदित नारायण झाज्यूको गीत थियो। उदित नारायण झाज्यूले गाउनुभएको गीत चाहिँ
गीतमा चाहिँ तपाईँले प्रशंसा बढी पाउनुभएको त्यही गीत गाउनु।
हजुर। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना। कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छौ तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना। धन्यवाद।
यो गीतमा तपाईँले गाउनुभयो आदि म्युजिक स्टारको जुन प्राङ्गणमा, तपाईँलाई सबैभन्दा बढी प्रशंसा कुन जजले गरे? जजको नाम लिनुपर्दा यो गीतको लागि चाहिँ?
जजहरू भन्दाखेरि अब तिनजना जजहरू बस्नु भएको थियो। स्पेसली सबै जजहरू मेरो लागि मेरो आदरणीय नै व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरू सङ्गीतको एउटा पारखी हुनुहुन्छ। सबै जजहरूले राम्रो कमेन्ट दिनुभयो। नाम भनिहाल्नु पर्दाखेरि चाहिँ नि अब जजहरू सबैजनाको नाम मलाई विशेष याद पनि छैन। अब नारायण दनुवार सर, उहाँको नाम चाहिँ ठ्याक्कै अहिले दिमागमा पनि आयो। उहाँले राम्रो प्रतिक्रिया दिनुभएको थियो। सुरुको कर्णदासज्यूले गाउनुभएको गीतमा पनि तपाईँले त्यत्तिकै न्याय दिनुभयो र अझ उहाँको अलि स्पष्ट खुल्ने आवाज भनेर पनि अलिकति एउटा गहिरो अलिकति भारी आवाज, वेटेड आवाज भनेर उदित नारायणज्यूलाई उहाँलाई हामी सबैले चिनिन्छ नि त, त्यो तरिकाले भन्दाखेरि उहाँको गीत पनि तपाईँले त्यही तरिकाले त्यसरी नै खुलेरै उहाँकै जस्तो आवाजले तपाईँले न्याय दिनुभयो भनेर एक किसिमको राम्रो कमेन्ट गरिदिनु भएको थियो। त्यति भन्दा पनि धेरै खुसी लाग्यो है, किनकि उदित नारायण झाज्यूले गाउनुभएको गीतलाई न्याय दिनुभयो भन्नु नै मेरो लागि एकदमै एकदम।
जजहरूको राम्रो प्रतिक्रिया पाउँदा एकदम खुसी हुनुहुन्छ यहाँ। स्थान जुनसुकै भए पनि त राम्रो स्थान पाउनुहुन्छ। हिजो आदिम स्टारभन्दा अगाडिको सञ्जीव सेन्चुरीमा र आदिम स्टारको एउटा उपाधि हासिल गरेपछिको सञ्जीव सेन्चुरीमा आफूलाई आफूलाई के फरक पाउनुभयो?
पहिला पनि अब साङ्गीतिक क्षेत्रमा त लागिराखेको होइन, आफ्नो कलेजबाट स्टार्ट, मेरो स्कुलबाट स्टार्ट जर्नी स्टार्ट भएको हो। त्यहाँ पनि अब गाउने यताउति साथीभाइ सरले गर्दाखेरि जहिले पनि हौसला दिइराख्नुहुन्थ्यो, भाइ तिम्रो आवाज राम्रो छ, गाउनुपर्छ गाउनुपर्छ भन्नुहुन्थ्यो, गाउँथेँ। त्यही तरिकाले कलेज लेभल भयो, कलेज लेभलमा पनि त्यही तरिकाको साथीभाइको हौसलाले गर्दा जहिले स्टेज चढ्ने। अनि त्यस्तै अब यो साङ्गीतिक सिङ्गिङ क्षेत्रमा लागिसकेपछि त्यसै पनि साथीभाइहरू त निकै बटुलिएकै हो, सबैले चिन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अझ हाम्रो आदिम स्टारको एउटा उपाधि नै पाइसकेपछि पहिला गर्ने त्यो एउटा रेस्पेक्ट र त्यतिखेर गर्ने माया अझ दोबर बढेको छ कि।
पहिलो आजसम्म तपाईँले यस्तो साङ्गीतिक प्रतियोगिता भनौँ अथवा यस्तो जुन कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेट हुनु पहिले पनि हुनुभएको थियो?
पार्टी
कतिवटा छ तपाईँले एउटा पूर्वाञ्चलको कुरा पनि गर्नुभएको थियो, हाम्रो जुन पर्सनल कुराकानीमा पूर्वाञ्चल प्रतियोगिता गीतको एउटा कार्यक्रमहरू छ त्यसमा पनि पार्टिसिपेट भएको छु भन्नुभएको थियो।
हजुर हजुर, हो हो हो।
कुनै उपाधि योभन्दा अगाडि हासिल गर्नुभएको थियो कि भएको थिएन?
उपाधि भन्दा पनि हाम्रो पूर्वाञ्चल गाईघाटबाट अडिसन भएको थियो, त्यसमा चाहिँ म पूर्वाञ्चल आइडलमा सिलेक्ट भएर धरानसम्मको जर्नी भयो। त्यसमा लगभग हाम्रो 500-600बाट म टप 15सम्म आएको थिएँ त्यतिखेर।
टप कति छ? टप 20 10सम्म कि?
टप 15बाट चाहिँ अनि म बाहिरिएको थिएँ।
त्यो अनुभवको सदुपयोग गर्नुभयो आदि म्युजिक स्टारमा, यही भन्न मिल्छ यहाँलाई।
एकदम एकदम एकदमै
धेरै कुरा सिकिसक्नु भएको रहेछ, अनुभव पाउनु भएको छ। जस्तो अरू प्रतिस्पर्धीभन्दा अलिकति तपाईँको फरक प्रस्तुतिबाट पनि देखिएको थियो, जुन कन्फिडेन्स थियो, कन्फिडेन्ट लेभल चाहिँ एकदम उच्च देखिन्थ्यो होइन। त्यो भएको कारणले गर्दा पनि केही उपाधि हासिल गर्नु छ, केही मार्क तलमाथिको कारणले अथवा त्यो प्राविधिक कारणले गर्दा अलिकति तपाईँ तलमाथिको मार्क हुन गएको छ। यसमा जुन स्थान आएको छ त्यसलाई आत्मसात लिनुभएको छ, अत्यन्तै खुसी लाग्छ।
एकदम।
अलिकति यो म्युजिक इन्डस्ट्रीको कुराहरू गरिरहँदाखेरि जुन बाहिरी समाजले हेर्ने एउटा इन्डस्ट्रीलाई र आर्थिक रूपले व्यावसायिक रूपले म्युजिकलाई लानको लागि जुन कठिनाइहरू देखिरहेको छ म्युजिक क्षेत्रमा, त्यसलाई धेरै लागेका धेरै सुन्दर स्वरका धनी व्यक्तित्वहरूले पनि बिचमा छोड्नुपर्ने अवस्था आइरहेको छ। तपाईँ जस्तो नयाँ प्रतिभावान व्यक्तित्वहरू त्यो ठाउँ जाँदै हुनुहुन्छ भने यसलाई कसरी विश्लेषण गर्नुभएको छ, आफूलाई कसरी चाहिँ त्यहाँ अब्बल बनाउँछु भन्ने तपाईँको सपना के छ?
अहिले अब स्थानीय स्तरदेखि लिएर एउटा गाउँ भेगदेखि लिएर जति पनि नयाँ आवाजहरू आउने भनेको विकट ठाउँहरूबाटै होइन, जसले चाहिँ तपाईँको गाउँछु भन्दा भन्दै पनि स्वर हुँदा हुँदै पनि पहुँच नभएको कारणले गर्दाखेरि, आर्थिक स्थिति अलिकति मजबुत नभएको कारणले गर्दाखेरि धेरै नै पछाडिएका छन् नि त। हाम्रा नेपाली समाजमा त्यस्ता प्रतिभावान कलाकारहरू धेरै पछाडि परेका छन्। अनि म चाहिँ के भन्छु भनेदेखि जस्तै अहिले हाम्रो आदिम म्युजिक पाठशालाबाट एकजना व्यक्तिको एउटा नयाँ सोचले गर्दाखेरि म त्यो व्यक्ति भन्दा पनि अहिले मेरै अगाडि हुनुहुन्छ उहाँ, तपाईँलाई म व्यक्ति चिनाउन पनि चाहन्छु। हाम्रो दर्शक श्रोताहरू जति हेरेर बस्नु भएको छ, हाम्रो सन्तोष सर, सन्तोष दनुवार सर, उहाँ तपाईँ आफै होइन होइन होइन, तपाईँले नै मेरो इन्टरभ्यू लिइरहनु, तर
मेरो अगाडि मेरो प्रशंसा गर्नु, अहिले स्वर्ग गएर नर्क बयान के भन्छ नि त्यो, इन्द्र गएको स्वर्गको बयान भन्ने हुन्छ। ठिकै छ, ठिक छ, तपाईँले प्रशंसा गरिदिनु भयो, यहाँभन्दा बढी नगरिदिनु होला।
किन
ठिक छ, एउटा रमाइलोको लागि पनि भयो।
ठिकै छ।
ठिकै छ, एउटा संस्थागत रूपमा जानुपर्छ। आदि म्युजिक स्टारमा हजुर पनि जोडिनु भएको छ, हजुरको पनि म सम्मान गर्छु। अघि मैले सुरुमै सम्मान गरिसकेँ, हजुरलाई भनिसकेँ भन्छु। ठिक छ, त्यो कुरालाई अलिकति छोडौँ। यो इन्डस्ट्रीलाई चाहिँ जुन नयाँ प्रतिभाहरू मैले भन्नु खोजेको छु, नव प्रतिभाहरू जो जाँदै हुनुहुन्छ त्यो प्रतिभा जाँदै हुनुहुन्छ, त्यसलाई चाहिँ आर्थिक व्यवस्थापनको लागि जसरी एउटा र अवसरको लागि, जस्तै कसैको आर्थिक रूपले छ, सक्षम छ, तर ऊ पनि अगाडि बढ्नको लागि अवसर दिलाउनको लागि संस्थागत रूपमा सहयोगी हातहरू त्यहाँसम्म जानेका म्युजिक इन्डस्ट्रीका व्यक्तित्वहरूले पनि साथ दिनुपर्छ कि पर्दैन भन्ने कुराहरू मेन प्रब्लम यहाँहरूलाई भनेको छु।
हजुर, हो
त्यो यदि पायो भने यहाँका धेरै कुना काप्चा पाखा पोखरामा गाउने लुकेका ती प्रतिभाहरू प्रस्फुटन हुनेछ भन्ने यहाँको भनाइ छ। एकदम खुसी लागेको छ। यसलाई संस्थागत रूपमा लाने भनेको जमर्को पनि गर्दैछौँ, यो अभियानमा पनि छौँ।
हो, एकदमै एकदमै।
यहाँलाई जानकारी पनि गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी कार्यक्रममा म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैँदो जनवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, त्यही अत्यन्तै अत्यन्तै भाइसँग एकदम रमाइलो रमाइलो कुरा पनि गरिरहेको छ। यति धेरै सुन्दर स्वरका धनी व्यक्तित्व हुनुहुन्छ, पृथक आवाजको एउटा के भनौँ, एउटा बिल्ला भनौँ न होइन, फेरि बिल्ला भन्ने शब्द अलिक अर्थ अर्को भिन्न अर्थ लाग्छ, तर एउटा त्यो छाप चाहिँ उहाँसँग छ, यहाँहरूले पनि सुनिसक्नु भएको होला। म भाइसँग धेरै कुराहरू गर्नुभन्दा एउटा गीत पहिले सुरुमै सुन्छु, अनि फेरि हामी उहाँकोसँग उहाँको बाल्यकाल कस्तो गएको थियो, बाल्यकालको बारेमा हामी कुराकानी गर्नेछौँ। एउटा गीत मिठो जाओस् है, तपाईँ फेरि पुरानो पुरानो गीतहरू गाइराख्नु भएको छ, अलिक जल्दो बल्दो नयाँ गाना गाइदिनुहोस् न एउटा।
अहिले जल्दो बल्दो भनिहाल्नुभयो, त्यसै सन्दर्भमा कमल खत्रीज्यूले गाउनुभएको तिमी मेरो पहिलो माया भन्ने गीत अहिलेको लेटेस्ट सबैको मनमुटुमा बस्न सफल गीत रहेको छ। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस्छ मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको मुटुमा। मेरो जिन्दगी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको मुटुमा। झरनाको पानी जस्तै निश्चल मेरो यो माया, बुझिदेऊ न ओ प्रिय, बन्छु तिम्रै मात्र छाया। झरनाको पानी जस्तै निश्चल मेरो यो माया, बुझिदेऊ न ओ प्रिय, बन्छु तिम्रै मात्र छाया। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको मुटुमा। Thank you.
तिमी त्यो मिठो गीत गाइराख्नु भएको छ होइन, जुन आवाज छ तपाईँको आवाजमा एकदम एकदम त्यो शक्ति छ जस्तो लाग्छ। कन्फिडेन्स लेभल चाहिँ त्यो हाई छ क्या तपाईँको। मेन कुरा त्यही नै हो, सबैभन्दा आत्मसन्तुष्टि र त्यो कन्फिडेन्स लेभल अगाडि बढ्यो भने छ। अनि लो नोटहरू चाहिँ धेरै मिठा सुनिन्छ। अत्यन्तै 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 खुसी छौँ हामी। एउटा तपाईँलाई यो म्युजिक क्षेत्रतिर लाग्ने एउटा हुन्छ नि, एउटा अब गडफादर भन्ने यहाँलाई थाहा होला है, हरेक क्षेत्रतिर मान्छे जानुभन्दा अगाडि एउटा न एउटा हुन्छ, कसलाई चाहिँ तपाईँ लिनुहुन्छ यो म्युजिक क्षेत्रतिर लाग्छु भन्ने जुन भान भइरहेको छ, स्टेजहरू स्थानीय स्टेजहरू पनि ततैराख्नु भएको छ होइन, राष्ट्रिय लेभलमा त्यो अवसर नजुटे पनि स्थानीय लेभलमा तपाईँको नाम सुन्नमा आउँछ होइन। अब त्यो धेरै स्टेजहरू पनि पर्फर्मेन्सहरू पनि दिइसक्नु भएको छ होइन। यो क्षेत्रतिर लाग्नुपर्छ भन्ने भावनाको लागि तपाईँलाई चाहिँ गडफादर चाहिँ कसको रूपमा लिनुहुन्छ, जसले चाहिँ तपाईँलाई यो क्षेत्रको लागि चाहिँ प्रेरित गर्यो? कसको कुनै एकजनाको नाम लिँदाखेरि यो क्षेत्रतिर लागेका व्यक्तित्वहरूको नाम लिँदा कसलाई लिन सक्नुहुन्छ?
यो क्षेत्रमा मलाई साह्रै नै उत्प्रेरित गर्ने भनेको फर्स्ट अफ अल त मेरो फ्यामिलीलाई नै जान्छ यो श्रेय, किनकि मेरो हजुर
अलिकति मैले फ्यामिली यो गीत सङ्गीततिर गीत गुनगुनाउनुहुन्छ बुवा मम्मी?
एकदम एकदम बुवा मम्मीमा पनि त्यो चाहिँ छ, इन्ट्रेस्टिङ छ मेरो।
बाबा कि मम्मी मलाई स्पष्ट भन्नु, दुईजना हुनुहुन्छ कि बाबाले गाउनुहुन्छ?
हो, बाबाले पनि गाउनुहुन्न, मम्मीले पनि गाउनुहुन्न। के चाहिँ छ भन्दाखेरि मेरो बाबा मम्मीलाई नै इन्ट्रेस्टिङ इन यो फिल्ड, म्युजिकल सेक्टर इन्ट्रेस्टिङ हुनुहुन्छ। अनि मेरो अङ्कल हुनुहुन्छ, अङ्कललाई चाहिँ म्युजिकल एकदम इन्ट्रेस्टिङ हुनुहुन्छ। उहाँ अहिले पनि हार्मोनियमदेखि लिएर तबला, बादल हरेक कुरामा चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ, सबै बजाउनुहुन्छ।
सबै बजाउनुहुन्छ। हाम्रो त
म सानैदेखि सायद उहाँकै वरपर घुमेर डुल्दाखेरि, बस्दाखेरि, हेर्दाखेरि त्यही कुरा चाहिँ अब सायद एउटा फ्यामिलीमा भइसकेपछि त्यो कुरा अटोमेटिक ब्लडमा देखिएको पनि हो कि होइन र अनि त्यो मन पनि पर्थ्यो।
हेरिडिटी भन्छ नि होइन, अब चाहिँ रोग मात्र लाग्दैन कि यस्तो प्रेम रोग मात्रै होइन कि यो म्युजिकको इन्डस्ट्रिजको सङ्गीतको रोग पनि हेरिडिटीको रूपमा वंशानुगत गुण हुन्छ भन्ने यहाँको भने त नयाँ कुरा आयो होइन, नयाँ कुरा आयो।
हेरिडिटी त्यो पनि हो, यो एकदम एकदम हो। त्यो मलाई सायद त्यही देखिएको हो कि होइन। मेरो बाबा मम्मी त इन्ट्रेस्टिङ मात्रै हुनुहुन्छ, किनकि उहाँहरूलाई मनपर्छ। अङ्कल हुनुहुन्छ, उहाँको नाम पनि म भन्न चाहन्छु है। उहाँ चाहिँ पदम विश्वकर्मा, अहिले उदयपुरमै एउटा चर्चित भनौँ न, एउटा चल्दो, एउटा सबैले चिन्ने, सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। हार्मोनियम पनि राम्रो बजाउनुहुन्छ। अनि उहाँकै छत्र छायाले सायद उहाँकै देखेर एउटा गुनगुनाउने बानी बस्यो है सानैदेखि। अनि गुनगुनाउँदै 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 अब जति गुनगुनायो, आवाज भन्ने कुरो जति रियाज त्यति राम्रो भन्ने कुरो हो। अनि गुनगुनाउँदै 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 जाँदाखेरि चाहिँ ठ्याक्क एकदम मन पर्न थाल्यो कि सङ्गीत। जस्तो गीत पनि गाउन सक्ने, जुन गीत पनि गाउन मन लाग्ने, त्यस्तै त्यही तरिकाले गयो। त्यही भएर पनि फ्यामिलीलाई नै म यो श्रेय दिन चाहन्छु कि त्यतैबाट मलाई यो इन्ट्रेस्ट चाहिँ उतैबाट, फ्यामिलीबाटै हो।
सपोर्ट हुनुभयो।
एकदमै सपोर्टेड पनि हुनुहुन्छ।
अब ठिक छ, फ्यामिलीको ठुलो सपोर्ट पाउनु भएको छ, साथीभाइको ठुलो सपोर्ट पाउनु भएको छ। तपाईँले गीतहरू गुनगुनाइराख्दाखेरि चाहिँ तपाईँलाई मनपर्ने गायक है, एक्ज्याक्टली यही त नभनौँ, गायक र गायिका को मनपर्छ?
हजुर हजुर, मलाई एक्ज्याक्टली भन्दाखेरि नेपाली, हजुर हजुर, नेपाली म्युजिक इन्डस्ट्रीमा अब स्वर्गीय नारायण गोपालज्यू, उहाँको आवाज त अब जति सुत्यो निन्द्रामा पनि देख्ने कुरो हुन्छ, जति नगाउने कि कहिले पनि मनमुटुमा बस्न सफलै हुनुहुन्छ उहाँ।
नेपाली इन्डस्ट्रिजको कुरा गर्दैछु, नेपाली म्युजिक इन्डस्ट्रिजको कुरा गर्दैछु।
उहाँलाई एकदम मेरो आदरणीय गुरु सम्मान हुनुहुन्छ उहाँ होइन, गुरु नै हुनुहुन्छ, सब लेजेन्ड्री, सबै स्वर सम्राट, सबैको, सबै हो, सबैको गुरु नै हुनुहुन्छ।
सबैको गुरु छ, नेपाली इन्डस्ट्रिजको सबैको गुरु हुनुहुन्छ होइन। त्यसो स्वर सम्राट गुरु आचार्य भन्ने नामै काफी छ उहाँको होइन।
स्वर सम्राट हजुर, गुरु आचार्य नै हुनुहुन्छ उहाँ होइन। मलाई स्पेसली ठ्याक्कै मनमा चाहिँ एकदम मनपर्ने गीत चाहिँ मलाई रामकृष्ण ढकालज्यूको, उहाँको चाहिँ मलाई आवाज सायद सानैदेखि सुनेर हो कि किन हो होइन, र भनौँ न सुन्दाखेरि ठ्याक्कै मनमा बस्ने कि आवाज धेरै मनपर्छ मलाई उहाँको
एउटा गीत गाइहाल्नुहोस् त, तपाईँको मनपर्ने गायकको चाहिँ गीत सुन्न आदरणीय दर्शक महानुभावहरूलाई आतुर हुनुहुन्छ होला।
रामकृष्ण ढकालज्यूले त अब थुप्रै गीतहरू गाउनुभएको छ। ठ्याक्कै मनपर्ने कलाकारको यो गीत गाउनु त भन्दाखेरि कुन गाउँ कुन गाउँ कुन गाउँ हुन्छ क्या अलिकति होइन, अनि बिर्सेको पो हो कि जस्तो पनि हुन्छ, फिलिङ्स हुन्छ। अनि यो गाउँ कि त्यो गाउँ, यो गाउँ कि त्यो।
रामकृष्ण ढकालको बाल्यकालमा उहाँले गाउनुभएको गाना याद छ तपाईँलाई?
बाल्यकालमा गाउनुभएको गाना
आफ्नै कथामा आशीर्वाद फिल्ममा हालिएको छ त्यो गाना।
ए आशीर्वाद मुभीबाट होइन?
एक्ज्याक्टली सोध्नु।
अब मलाई याद चाहिँ ठ्याक्कै मलाई छोडी मेरो छाया भन्ने गीत चाहिँ उहाँले पछि नारायण गोपालज्यूको गाउनुभयो के अरे होइन। आशीर्वाद मुभीको गाना यस्तो आइसकेको छ, अब त्यो आइ नै सक्यो, निक्लिनै बाँकी छ भने जस्तो के अड्किरहेको छ। तपाईँलाई अलिकति थाहा भएदेखि ठ्याक्क भनिहाल्छ।
मलाई नि भन्नु, मैले तपाईँलाई सोध्दैछु कि यो कुरा।
मलाई त्यो एकदमै अब मनपर्ने उहाँको फ्यानै हो म भन्दाखेरि त मलाई सबै गाना याद छ होइन, तर यसरी भनिहाल्नु त भन्दाखेरि चाहिँ अड्के जस्तो भयो क्या अहिले।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भने ल भन्नुहोस्।
हो ठ्याक्कै। सबै श्रोताहरूलाई मेरो मनपर्ने गायक रामकृष्ण ढकालज्यूको स्वरमा रहेको आशीर्वाद मुभीबाट ठ्याक्कै सरले पनि सम्झाउनु भयो, म त्यो गीत गुनगुनाउन चाहन्छु है। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। हस्, धन्यवाद।
जिन्दगीको कुराकानी गर्नुभयो, गीतबाटै पस्किनुभयो। रामकृष्ण ढकाललाई यति धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, फ्यान हुनुभएको छ, गुरु नै मान्नुहुन्छ होइन?
हजुर,
तर आफ्नो जिन्दगीलाई चाहिँ कहाँ पुऱ्याए जस्तो लाग्छ हजुरलाई?
मेरो जिन्दगी त अब सुरुवातै छ अहिले है, र पनि सक्दो स्ट्रगल गरिरहेको छु। मलाई साथ सपोर्ट दिनुहुने आदरणीय व्यक्तित्वहरू, दाई, अङ्कल, काकाहरू, हरेक अग्रज व्यक्तिहरू जसले मलाई सपोर्ट गरिदिइराख्नु भएको छ, अहिलेसम्म गरिराख्नु भएको छ, उहाँहरूलाई नमन गर्न चाहन्छु।
कतिको रह्यो त तपाईँको जीवन बाल्यकाल तपाईँको कसरी हेरौँ? जस्तो भन्छ नि अब हरेक मान्छेको सफलतामाथि एउटा कथा हुन्छ अरे, त्यो कथा हेर्दाखेरि चाहिँ तपाईँको बाल्यकाल यो खुसी र आँसुको बिचमा आँसुले माथि उछिनेर गयो कि खुसीले माथि उछिनेर गयो? बाल्यकाल कस्तो रह्यो यहाँको? मैले पारिवारिक आर्थिकलाई सामाजिक आर्थिक कुराहरूलाई पनि जोड्न खोजेको।
बाल्यकाल हजुर एकदम बाल्यकाल मेरो त्यस्तो अहिले जस्तो देख्दाखेरि सायद दर्शक श्रोताहरू हेरेर बस्नुहुने कसैले पनि भन्नुहुन्न होला, सायद यो भाइ यस्तो ब्याकग्राउन्डबाट आएको हो भनेर इमेजिन पनि गर्नुहुन्न। र बाहिर घर बाहिरबाट निस्केर हिँड्दाखेरि पनि, बाहिर गाउँघर यताउति बजार होइन डुल्न घुम्न निस्किँदाखेरि पनि मान्छेले हेर्दा नजरमा भाइको हाइफाई राम्रो रहेछ, धनाढ्य व्यक्तित्वबाटै धनाढ्य फ्यामिलीबाटै बिलोङ्स हुन्छ होला भन्ने खालको अरूको नजरमा त्यो थियो। तर म बाहिर हिँड्दा डुल्दा मेरो यति नै थियो, आफू अलिकति स्मार्ट हुनुपर्छ होइन, ब्रेन माइन्डली रूपले पनि अलिकति एनर्जेटिक देखिनु पऱ्यो, अलिकति सबैको अगाडि आफ्नो ब्याकग्राउन्ड जे जे भए पनि अलिकति राम्रै भएर हिँड्नु पऱ्यो भन्ने किसिमको अब त्यो पनि। र अनि अर्को फ्यामिलीको पनि अब एक्लो छोरा, जति नै एउटा फ्यामिलीमा चाहिँ के हुँदो रहेछ भनेदेखि आफू जति नै मिडल लेभल मिडल क्लासकै भए पनि छोराछोरीलाई चाहिँ एक्लो भएपछि त पनि अलिकति पुग्दो रहेछ कि सबै कुरा, जे जे गर्छु भन्दा पनि पुग्ने। तर म मिडल क्लास लेभलबाटै हो, फ्यामिलीको सानैदेखि साथ छ।
त्यस्तो लो पनि रहेन, त्यस्तो तपाईँलाई खान पुग्थ्यो, दिन हल्का सहयोग गर्न पनि पुग्ने खालको फ्यामिलीमा हुनुहुन्थ्यो।
एकदम एकदम
कहिले जिन्दगीको कहिलेकाहीँ उतार चढाव आउँछ नि, तपाईँले कहिले अनुभव गर्नुभएको छ यो उमेरमा आएर कुनै हुन्छ नि त्यो टाढभन्दा माथि त्यो भर्याङको कुनामा लुकेर, ढोकाको छेउमा लुकेर भक्कानेर कहिले रोएको याद छ तपाईँलाई? जस्तो तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा नहुँदाखेरि अथवा समाजको तिरस्कार अथवा अपमानित कहिले हुनु परेको अवस्था, त्यो उतार चढावमा जुन कहिले भक्कानेर रुनु भएको छ? हुन त लोग्ने मान्छेले धेरै कुराहरू लुकाउँछ अरे होइन, आँसु देखाउँदैन अरे, रोएको देख्दैन अरे।
रोको कसैले पनि देख्दैन
त्यही भएर मैले प्रश्न गरेको, एउटा यो क्षेत्रतिर त्यति धेरै लाग्नु भएको छ, तर त्यो जीवनमा हुने उतार चढावले गर्दा कहिले रुनु भएको छ कि छैन, त्यो अनुभव छ कि छैन यहाँसम्म?
होइन, छ अनुभव।
रोको कुरा अनुभव त भइहाल्छ होइन, त्यस्तो उतार चढावहरू पनि हजुर गर्दैन।
तर त्यो यो प्रदर्शन चाहिँ गर्दैनन् होइन, पुरुषले प्रदर्शन गर्दैन।
हो एकदम एकदमै पुरुषले अब
धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। अहिले लोक स्टार विनोद अनुहारलाई पनि कुरा सुन्दाखेरि मैले रेकर्ड राख्ने हो भने मेरो सयौँचोटि म रोएको छु भन्नुहुन्थ्यो कि।
हो एकदमै। अनि आफू पनि अब त्यस्तै फ्यामिलीको भइसकेपछि अलिकति दुःख के हो होइन, माया के हो, ममता के हो, घरको माया कस्तो हुन्छ, त्यो धनी लेभल त्यो हाई क्लास हुँदाखेरि को फिलिङ्स सम्झिँदाखेरि आफू त्यो लेभलमा हुँदाखेरि होइन, गाउँघरमा अब अरूको हेर्दाखेरि आफ्नो हेर्दाखेरि बच्चैदेखि अलिकति म चाहिँ डिप सोचाइको थिएँ कि मेरै साथीहरू मेरै हरेक भाइहरू होइन, दाजुभाइहरू सबै कुरा कम्पेयर गर्दाखेरि पनि मैले चाहिँ सानैदेखि आफ्नो माइन्डलाई चाहिँ धेरै डिपली सोच्ने कि, डिपली सोच्ने पनि अब त्यो रुने कुरो आयो है, तपाईँ रुनुभएको छ कि छैन भन्नुभयो, अब त्यो सायद डिपली सोच्ने मान्छे घरिघरि आँखा बन्द गरेर सिरकले मुख छोपेरै भए पनि एकदम हो
जस्तो तपाईँ सेन्टिमेन्टल टाइपको हुनुहुन्छ, अलिकति भावुक किसिमको व्यक्तित्व हुनुहुन्छ भन्ने यहाँबाट पनि झल्किन्छ। ठिकै छ, मैले तपाईँलाई एउटा कुरा गरेँ, जिन्दगीको उतार चढावको कुराहरू गरेँ, सुख दुःख कुराकानी गरिरहेका छौँ। नारायण गोपालको ठुलो फ्यान पनि हुनुहुन्छ, अभिमानी पनि हुनुहुन्छ।
एकदमै एकदमै।
नारायण गोपालको कुन फिल्म हो त्यो मलाई थाहा छैन, त्यो गाना चाहिँ जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने गाना उहाँको एकदम चाहिँ मनपर्छ, गुनगुनाउन सक्नुहुन्छ यहाँले?
त्यो गाना मैले अलि याद भएन त्यो गाना।
त्यो गाना चाहिँ अत्यन्त हुन्छ। ठिकै छ, एउटा नारायण गोपालको यो जिन्दगीलाई जुन कुराहरूलाई चाहिँ मोडिएको एउटा गाना होइन, जिन्दगीसँग सम्बन्धित गाना गुनगुनाइदिन सक्नुहुन्छ यहाँले?
नारायण गोपालज्यूले गाउनुभएको मलाई छोडी मेरो छाया कतै झरेछको गीत तपाईँहरूको लागि छोटो गुनगुनाउन चाहन्छु। मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, तातो माया सँगालेर, तातो माया।
हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्नुहुन्छ आदिम चौतारी.com। कस्तो लागिरहेको छ कार्यक्रम? कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि पनि म सञ्जय भाइसँग कुराकानी गर्दैछु। भाइलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यति मिठो गीत गाइरहँदाखेरि अघि पनि मैले क्वेसन गरिराखेँ होइन, तपाईँले अघि ढाँट्नु त भएको छैन है?
हजुर। छैन छैन, ढाँटेको ढाँटे पाप लाग्छ।
केही झुटो कुरो बोल्दैछन्? म त मायामा फस्नु भएको जस्तो लाग्यो कि।
मायामा छैन फसेको, मायामा।
तपाईँलाई प्रपोज चाहिँ आयो भन्नुभयो नि, तपाईँ नढाँटी भन्नुहोस् त, कतिजना केटीहरूले अहिलेसम्म प्रपोज गरे, युवतीहरूले?
हजुर हजुर, ठ्याक्कै भन्नु,
भनिदिनु
रिसाउनु त हुन्न नि उताबाट।
उहाँलाई सोध्नुहोस् है, कतिजनाले चाहिँ फेरि अब मेरो चान्स होला, म चाहिँ प्रपोज गर्नु पर्ला भन्ने हुन्छ नि, वेटिङमा बसिरहेको पनि धेरै हुनुहुन्छ होला होइन?
होइन, तपाईँहरू जतिजनाले हेर्नुहुन्छ होइन, मैले भनेको सुन्नुहुन्छ, नरिसाउनु प्लिज। मैले कसैलाई एक्सेप्ट गरेको छैन है।
होइन, त्यो माया गर्नु पनि चाहिँ एउटा माया हो होइन जस्तो लाग्छ कि। जुन प्रपोज गर्नु पनि माया हो, माया गर्नु माया होइन कि प्रपोज गर्नु पनि माया हो।
हो, अब एउटा उमेर हुन्थ्यो है, उमेरमा त अब त्यो टिनेज उमेर भन्छ नि, अब देख्ने बित्तिकै मन पर्ने है, अब उताबाट नि मन परिहाल्ने, यताबाट नि मन परिहाल्ने।
भन्नुहोस्, तपाईँले कसैलाई चाहिँ माया त्यो एउटा टिन एजमा चाहिँ तपाईँले मन पराउनुहुन्थ्यो भनेपछि तपाईँ अहिले अब यहाँ कुरा खुल्यो कि अब तपाईँको चाहिँ माया प्रेम रहेछ भन्ने कुरा चाहिँ भयो। अघि चाहिँ अब भनी पनि नहालौँ भनेर भन्नुभएको रहेछ। एउटा बाल्यकालको उमेर टिनेजको एउटा माया प्रेम चाहिँ थियो होइन,
त्यो थियो।
विगत याद छ तपाईँलाई त्यो, तर अहिले छैन।
हो, अहिले छैन।
के छ तपाईँको? उहाँको बिहे भएछ कि छैन?
उहाँको बिहे पनि भएको छैन। बिहे भएको भइसक्नुहुन्थ्यो नि त।
ल ठिकै छ, यो तर्फ नजाउँ होइन, अब यो तर्फ नजाउँ, ठिक छ। यदि तपाईँलाई माया गर्ने मान्छेहरूले प्रपोज गर्यो भने अब आफ्नो पहिले करियर नै ठुलो कुरा होला होइन, त्यो भइसकेपछि माया प्रेमका कुराहरू ल्याउनुहुन्छ, ठिकै छ। कतिजनाले माया गर्नुहुन्छ, तपाईँलाई प्रपोज गर्नुहुन्छ, तपाईँलाई एक्सेप्ट नगरिँदाखेरि रिसाउनु भन्नु भएको होला। उहाँहरूको लागि एउटा तपाईँको आवाजमै त्यो गीत मार्फतै हुन्छ कि गायकहरूले चाहिँ आवाज फर्काउने कुरामा चाहिँ गीत मार्फत फर्काउनुहुन्छ। तपाईँले एउटा गीत सुनाइदिनुहोस् न, जसले गर्दा उहाँहरूले चाहिँ त्यो एउटा भानोस् कि आहा यति मिठो गीतले हामीलाई जवाब दिनुभयो भनेर।
गीत चाहिँ म मिठैले जवाफ दिन्छु है, तर नरिसाउनु होला है, कोही पनि नरिसाउनु होला। मलाई पहिला जति माया गर्नुहुन्थ्यो अहिले पनि त्यति नै माया दिनु होला। तपाईँहरू सबैजनाको लागि जसले मलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, मेरा सम्पूर्ण दर्शक श्रोताहरू, मलाई हृदयदेखि नै माया गर्नुहुने, धेरै मन पराउनु हुने, प्रपोज गर्न आँट्नुहुने सबैजनाको लागि। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सधैँभरि तिमी मेरो माया बनी बस्नु, सधैँ सधैँ तिमी मेरो माया बनी आउनु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
बिर्सिने होइन, सम्झिने कुराहरू गर्नुभयो त अत्यन्तै बिर्सिनेछ भनेर। हाँस्ने हुन् कि रुने हुन्?
होइन, यो गीत सुनेर
विष्णु बेडमा सुतेर भ्रुकुहरू याक्सहरू भन्छ नि अहिले त होइन श्वेत भाषामा, सायद आज सिरानी भिजाउने भयो तपाईँको त्यो मिठो माया। अब के भन्नुहुन्छ त, कुरेर बस्नको लागि उहाँहरूलाई प्रतीक्षा गर्नुहोस् भन्नुहुन्छ होला। एक दिन त मायामा सफल पनि हुनसक्छ। उहाँको हजुरआमाले भने जस्तै देखेर हुँदैन लेखेको पाइन्छ भन्नुहुन्छ। उहाँको भाग्यमै तपाईँहरू पनि लेखिनु भएको छ भने पक्कै पनि उहाँको भाग्यमा हुनेछ होइन त। यही बताइदिउँ होइन त भाइ।
हुन्छ। मलाई
ल अब यसो गरौँ, यसो गरौँ, यसो गरौँ भाइ।
एकछिन एउटा कुरा, मलाई बुझ्नुहुन्छ भने पर्खेर बसिदिनुहोस् है, त्यति नै हो।
यो पनि एकदम कुरा हुन्छ, एकदम एकदम मिठो मिठो कुरा भइरहेको छ, हाँसी मजाक पनि भइरहेको छ होइन। हजुरहरूले लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। भाइसँग एकदम मिठो मिठो कुरा छ, भावुशीले पनि कुराकानी गरिरहेको छ। अलिकति म तपाईँलाई कुराकानी गर्न चाहिँ कहाँ गइरहेको छु भने बाल्यकाल, हरेक मान्छेको बाल्यकाल चाहिँ कसरी बित्यो भन्नुहुन्छ। अघि तपाईँले आफ्नो आर्थिकको कुराहरू आइरहेको, तर त्यो बालापन हुन्छ नि त चञ्चले उमेरमा चोर्नुभयो कि चोर्नुभयो कि भएन? धेरै मान्छेले यस्तो चोर्यौँ यसो गऱ्यौँ भन्नुहुन्छ। कसैले चाहिँ त्यो स्कुलबाट पेन्सिलहरू चोरेको, डट पेनहरू चोरेको, कापी चोरेको, साथीको जुत्ता चोरेको भन्ने कुराहरू गरिराखेको हुँदा हजुरले चाहिँ चोर्नु भएको चाहिँ भएको छैन?
सार्वजनिकै गर्ने। बालापनमा अब फटाइ नै गरे पनि एक किसिमको रमाइलो हुन्थ्यो कि है। अब अहिले गऱ्यो भने त मार्छन्। बालापनमा चाहिँ चोर्न त चोरिन्थ्यो नि, कति चोरिन्थ्यो। अब चोर पुलिसै खेलिन्थ्यो होइन।
चोर पुलिसको लागि
अब हामी दाजुभाइहरूसँगै दुई चार भाइ हुन्थ्यौँ। अनि त्यसपछि अब पुलिस बन्ने त पुलिस बनिहाल्यो, चोर बन्नेले चोर्नै पर्थ्यो। अनि अब केही न केही चोरेर भागेन, पुलिसले पनि खेद्ने हो। कति चोरिन्थ्यो चोरिन्थ्यो नि। अब सबै कुरा के के चोरिन्थ्यो चोरिन्थ्यो सबै भनेर।
एउटा एक्ज्याक्टली तपाईँलाई मैले क्वेसन गर्नु ल ठिक छ, तपाईँले चोर्नु त धेरै कुरा छोड्नुभयो, मैले भन्न खोजेको चाहिँ एक्ज्याक्टली एन्सर खोजेको चाहिँ हुन्छ नि त, चक्लेट खान बिस्कुट खानको लागि चाहिँ आमा अथवा हजुरआमाको थैलीबाट पैसा निकाल्ने अथवा अहिले चाहिँ बाबाको पकेटबाट पर्सबाट पैसा निकाल्ने लिएर के सामान खरिद गरेको किनेको त्यस्तो कुराहरू केही याद छ कि छैन? तपाईँले त्यो गर्नुभएको भएन?
मैले गरेको पनि याद त छ है, तर त्यो अझै भावुक छ। हुन त चोर्नु भएको छ कि छैन भन्दाखेरि त्यो भन्दा अलिकति इन्टरटेनमेन्ट हुन्थ्यो हेर्ने दर्शक श्रोताहरूलाई पनि। तर म सानैदेखि अलिकति एकदम मैले भनिहालेँ तपाईँहरूलाई अघि पनि, अलिक डिपली सोचाइ भएको। मलाई खानको लागि भनेर मम्मीले त्यो हाम्रो मेरो हुन त त्यति धेरै एजेड पनि भएको छैन है, भर्खरकै छु, तर पनि के भन्छ भनेदेखि म सानैदेखि मलाई त्यो परिवेशमा हुर्केँ, त्यो खालको मलाई संस्कार सिकाइयो घरमा। एक मम्मीले स्कुल जाँदाखेरि पनि 2 रुपियाँमा धेरै कुरा आउँथ्यो क्या त्यतिखेर। हुन त धेरै पहिलेको कुरा जस्तो भयो सुन्दाखेरि, तर मेरो पालासम्म मेरो जेनेरेसनसम्म त्यो थियो। 2 रुपियाँ लिएर गयो भनेदेखि 1 रुपियाँको चटपटे आउँथ्यो, 1 रुपियाँको त्यो ढुङ्ग्री कि आलु चप भन्छ नि त्यो पनि आउँथ्यो। अनि त्यति लिएर जाँदाखेरि भनौँ न टिफिन खाँदा राम्रो हुन्थ्यो। अनि मम्मीले त्यो 2 रुपियाँ दिँदाखेरि पनि 1 रुपियाँ खाए पनि 1 रुपियाँ ल्याएर म खुत्रुकीमा हाल्थेँ कि। अनि सायद त्यो चोर्ने कुरा गर्दाखेरि अलिकति मसँग त्यो मिलेन पनि है, डिपली अलिकति सेन्टिमेन्टल टाइपकैतिर जान्छ मेरो। मेरो त्यो परिवेशमा हुर्किएको मान्छे हो म चाहिँ होइन। अनि अब चोरी
गाह्रो थियो जस परिवारमा छोराछोरीहरूलाई पढाउनको लागि बाबाआमाले जसरी दुःख गर्नुभएको थियो, त्यो दुःख सम्झिँदाखेरि अलिकति सेन्टिमेन्टल तर्फ जान्छ अनुभव, अत्यन्तै भावुक बनाउनु भयो।
हो एकदम एकदमै
तर मलाई पनि त इतिहास मेरो आफ्नो बाल्यकाल भन्दाखेरि चाहिँ म कहिले क्लासमा चाहिँ सदा प्रायः जसो प्रथम स्थान हासिल गरेको व्यक्ति हुन्थ्यो। चोर्न त चोरेँ, तर कापी र पेन्सिल किन्नको लागि चोर्थ्यो क्या। तपाईँहरू सबैलाई याद होला है, तपाईँलाई त्यो दसैँमा कपडा हामीले लाउँदाखेरि फेर्न नपाएर स्कुलकै ड्रेसमा दसैँ मनाएको याद छ है तपाईँहरूलाई? त्यस्तो छ कि छैन त्यस्तो घटना?
एकदम एकदम छ। त्यस्तो घटनाहरू त यस्तो खालको घटनाहरू सोध्न थाल्नुभयो भने त मसँग तपाईँले आज रातभरि लाइटको व्यवस्था गरेर इन्टरभ्यू लिन्छु भन्दा पनि
ठिकै छ, अब पनि हामी इन्डस्ट्रिजम कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब यो म्युजिक लाइन, यो म्युजिक इन्डस्ट्रिज, नेपाल इन्डस्ट्रिजमा लागेर बाँच्न धेरै गाह्रो छ भनिरहेको अवस्थामा नव आगन्तुकहरूलाई, नव गायक गायिकाहरूलाई तपाईँको सोच, तपाईँ पनि एउटा नव गायक गायिकीभित्रको क्षेत्रमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अहिलेको जेनेरेसनलाई म के भन्न चाहन्छु भनेदेखि अहिले नेपालमा हेर्नु हो भनेदेखि नेपालदेखि लिएर बाहिरी मुलुक सबै त्यो बाहिर जति पनि प्रोग्रामहरू थियो नि ती प्लेटफर्महरू अहिले नेपालमा सबै आइसकेका छन् कि। एउटा बच्चादेखि लिएर एज डिभाइड गरेर सबैको लागि भनेर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने किसिमको प्लेटफर्महरू नेपालमा आइसकेका छन्। अब विकट विकट ठाउँमा रहनुहुने साथीभाइहरू सबैलाई स्थानीय स्तरबाटै पनि उनीहरूलाई चाहिँ नि आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने विभिन्न किसिमबाट विभिन्न माध्यमबाट ठाउँ ठाउँमा हुनुहुन्छ होइन। अलिकति अब तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ है, इन्ट्रेस्ट छ भने सङ्गीत विषयमा इन्ट्रेस्ट छ भनेदेखि तपाईँले आफ्नो प्रतिभालाई चाहिँ लुकाउनु भएन, मेन कुरा त्यसलाई देखाउनु पऱ्यो। तपाईँले लजाउने, छुपाउने, लुकाउने। अर्को कुरा सङ्गीत त्यसै हुँदैन, साधना चाहिन्छ, रियाज चाहिन्छ। हाम्रो गाउँ राजेशपाल राई हेर्नु, उहाँकै कुरा गर्दाखेरि पनि एउटा विकट ठाउँ होइन, खोटाङ जिल्ला दिक्तेल बजार त्यस्तो ठाउँबाट आउनुभएको। सङ्गीत भनेको बसेर तपाईँ काठमाडौँमै बसेर साधना गरेर मात्रै म सङ्गीत ठुलो कलाकार हुन्छु भन्ने त्यो पनि हुन त एउटा कन्सेप्ट त्यो पनि हो, तर एउटा गाउँबाट पनि एउटा नेचुरल भोइस, एउटा भनौँ न गड गिफ्टेड भोइस पनि धेरै हुनुहुन्छ होइन। उहाँहरूले धैर्य धारण चाहिँ गर्नुपर्छ। ठाउँ ठाउँमा अहिले स्तर स्तरमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भएका छन्। स्तरीय स्तर, जिल्ला स्तरीय, तपाईँको ठाउँ अञ्चल होइन, हरेक ठाउँबाट कार्यक्रमहरू आइरहेछन्। ती कार्यक्रमहरूमा तपाईँले आफ्नो प्रतिभा देखाउनुहोस्। मेन कुरा तपाईँ सिङ्गिङ गर्नुहुन्छ भने आफ्नो गलालाई चाहिँ जहिले पनि माया गर्नुहोस्, क्षणिक माया होइन, लङ टर्मको माया गर्नुहोस्, रियाज गर्नुहोस्। त्यही भन्न चाहन्छु। एक दिन सफलता अवश्य मिल्नेछ, धैर्य धारण गर्नुहोस्।
अत्यन्तै राम्रो सुझावहरू दिनुभएको छ र कतिपय कुराहरूमा आफूलाई पनि अवलम्बन गराउनु पर्ने देखिन्छ। एकदम राम्रो आगन्तुकहरूलाई, नवगायक गायिकाहरूलाई सुझाव दिनुभयो। यति समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। सदा चाहिँ भाइसँग सहकार्य गर्न पनि पाऊँ होइन। इन्डस्ट्रिजको हामी अन्त्यमा भाइलाई मिठो गीत यहाँको आवाजमा, जुन चाहिँ तपाईँलाई आजसम्म मैले यो गीत कतै पनि पर्फर्मेन्स गर्न पाएको छुइनँ भन्ने हुन्छ नि मनमा, त्यो गीत अन्त्यमा दर्शकहरूलाई छोड्दै हामी बिदा हुन्छौँ।
सबै श्रोताहरूलाई अब सेन्टी गाउँदिनँ है, सेन्टी धेरै गाइयो, अब छुट्ने बेला पनि आयो। तपाईँहरूको लागि अस्ति भर्खरै हाम्रो किरण गजमेरज्यूले भोइस अफ नेपालका विजेता पनि हुनुहुन्छ उहाँ, उहाँले नै गाउनुभएको गीत छ। त्यही गीत थोरै सर्ट एन्ड स्विट गाउन चाहन्छु। मलाई माया गर्नुहुने सम्पूर्ण आदिम सङ्गीत पाठशाला यसबाट चाहिँ अहिले यो युट्युब च्यानलबाट प्रसारण भएको यो भिडियो हेरेर रहनुभएका सम्पूर्ण सबैजनालाई म सञ्जीव सेन्चुरीको धेरै माया, धेरै धेरै आदर सत्कार नमस्कार भन्न चाहन्छु है। अनि मलाई माया गर्नुहुने सबै टपिकबाट दाइले भन्नुभएको सबै कुराले माया गर्नुहुने सबैको लागि पनि यो गीत छोड्दै हजुरहरूबाट बिदा पनि हुन्छु है। ल तपाईँहरूको लागि। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई फेरि पनि हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। हाम्रो कार्यक्रम खोजी नवप्रतिभाकोमा म कार्यक्रम हो सैँधो जन्म र हाम्रो युनिट क्यामेराम्यान सूर्य भाइलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।